नमस्कार, यो नेपाल निर्माणको समय हो। कार्यक्रम नेपाल निर्माणमा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामी पूर्वाधार विकाससँग जोडिएका विषयलाई प्रस्तुत गर्छौं। आज हामी आर्थिक वर्ष 2075-76 को विकास बजेट र खर्चबारे कुरा गर्छौं। त्यसै पनि हामी कहाँ प्रशासनिक बजेटको तुलनामा विकास बजेट कम हुन्छ। त्यसमाथि भएको बजेट पनि खर्च नहुँदा विकास निर्माणका काममा ठूलो असर परेको छ। अझ विडम्बना त के छ भने आर्थिक वर्षको अन्त्यमा अर्थात् असार महिनामा भएभरको बजेट खन्याउने रोग अझै निको हुन सकेको छैन। प्रचलनमा यसलाई असारे विकास भनिँदै आएको छ, जसले दिगो परिणाम दिँदैन। कस्तो छ त अवस्था? एक रिपोर्ट।
विकासको महत्त्वपूर्ण पक्ष हो आर्थिक वृद्धि र आर्थिक वृद्धि दरलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने तत्त्व हो सार्वजनिक खर्च। पूर्वाधार क्षेत्रमा गरिएको लगानीले आर्थिक वृद्धि हासिल गर्न, रोजगारी सृजना मार्फत बेरोजगारी दर घटाउन, गरिबी निवारण गर्न र समग्र अर्थतन्त्रलाई सन्तुलित बनाउन सहयोग पुर्याउँछ। नेपालको सन्दर्भमा एकातिर विकास खर्चतर्फ विनियोजित रकमको हिस्सा चालुतर्फको भन्दा कम रहँदै आएको छ भने अर्कोतिर विनियोजित बजेट पूरा खर्च नहुने पुरानै रोग दोहोरिरहेको छ। कुल गार्हस्थ उत्पादनको तुलनामा विकास बजेटको हिस्सा बढ्दै गएको देखिए पनि चालुतर्फको तुलनामा भने कम विनियोजित हुँदै आएको छ। यो प्रवृत्ति नेपाल जस्तो विकासको बाटो समात्दै गरेको मुलुकको लागि उपयुक्त होइन। विगत एक दशकको अवधिमा भएको पूँजीगत खर्चको अवस्था निहाल्ने हो भने औसतमा 70% हाराहारी मात्रै छ। त्यसो त विकाससँग प्रत्यक्ष जोडिएका मन्त्रालयको पूँजीगत खर्चको अवस्था कमजोर रहनु अर्को दुर्भाग्य बनेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा, अर्थ, खानेपानी, वन तथा वातावरण, परराष्ट्र र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पूँजीगत खर्च 50% नाघ्न सकेको छैन। एकातिर खर्च नहुने अवस्था, अर्कोतिर भएको खर्चको गुणस्तरीयताप्रति शङ्कै शङ्का। आर्थिक वर्षको अन्त्यमा जसरी पनि बजेट सक्नुपर्छ भन्ने गलत मानसिकताले विकासलाई कमजोर र गुणस्तरहीन बनाउँदै लगेको छ। एकातिर यसले भ्रष्टाचारलाई बढावा दिएको छ भने अर्कोतिर वित्तीय सुशासन र पारदर्शिताको सरकारी नारालाई चुनौती दिएको छ। हचुवाको भरमा आयोजना तथा कार्यक्रम छनौट, जवाफदेहिताको कमी, छिटो छिटो आयोजना प्रमुख फेरिनु र दण्ड सजाय र प्रोत्साहनको अभावले पूँजीगत खर्च समयमै हुन नसकेको हो।
सबभन्दा पहिला त हाम्रो प्लानिङमै त्रुटि छ, त्यसपछि प्लानिङका कुरालाई बजेटमा राख्ने विषयमा त्रुटि छ, तयारी नभएका कुराहरू त्यहाँ राख्छौँ। त्यसपछि कार्यान्वयनमा हाम्रो चाहिँ नि तालिका बनाएर सारिणी बनाएर काम गर्दैनौँ र अनुगमन, नियमन अनुगमन हुँदैन, भयो भने त्यसलाई संस्थागत गर्न सकेका छैनौँ। र अर्को कुरा चाहिँ काम गर्न खोज्ने अवस्थामा पनि यहाँ जनशक्तिको पनि कमी छ, संस्थागत समन्वयको पनि कमी छ।
पूँजीगत खर्च कम हुनुमा को बढी जिम्मेवार छ त?
यसलाई यो पक्ष भनेर ठ्याक्कै यसैले एउटा पक्षलाई दोष धेरै दिने ठाउँ भन्दा पनि यसमा केही न केही योजना निर्माणको पक्ष, बजेट तर्जुमा गरेर बजेटमा ती आयोजना परियोजनाहरू समावेश गर्ने पक्ष, त्यसमा सम्बन्धी मन्त्रालयहरू विभागहरू भए, अर्थ मन्त्रालय संयोजनकारी अर्थ मन्त्रालय भयो, निर्माण व्यवसायी भए र कर्मचारी र परियोजना व्यवस्थापन भयो, यी सबैमा को काहीँ न काहीँ उहाँहरूको काहीँ न काहीँ कमजोरी छ, त्रुटि छ। अनुपातिक हिसाबले त्यसको दायित्व जिम्मेवारी सबैमा जान्छ।
सरकारले 15औं पञ्चवर्षीय योजनामा दोहोरो अङ्कको आर्थिक वृद्धि दर र प्रति व्यक्ति आय 1500 अमेरिकी डलर कटाउने लक्ष्य लिएको छ। त्यस्तै बहुआयामिक गरिबीको दरलाई 14%मा झार्ने र बेरोजगारी दर न्यून बनाउँदै लैजाने 15औं योजनाको लक्ष्य छ।
अहिलेकै खर्च प्रणालीले सरकारी लक्ष्य प्राप्त हुनेमा शङ्का गर्ने पर्याप्त ठाउँ दिएको छ।
त्यसको प्रभाव निजी क्षेत्रको लगानीमा पनि पर्छ, त्यसको प्रभाव ब्याङ्किङ क्षेत्रको तरलतामा पनि पर्छ, जसले गर्दा निजी क्षेत्रको लगानीमा पनि त्यसको असर पर्छ। पूर्वाधार समयमा सम्पन्न हुँदैनन्, पूँजीगत खर्चै नभएपछि पूर्वाधार बन्दैनन्, पूर्वाधार नबनेपछि निजी क्षेत्रको लगानी आउँदैन, निजी क्षेत्रको लगानी नआइसकेपछि के हुन्छ, तपाईँको चाहिँ नि जुन ग्रोथ हामीले अपेक्षा राखेका छौँ त्यो ग्रोथ हुन सक्दैन। र अर्को कुरा, हामीले राजस्व चाहिँ लक्ष्यअनुसार खर्च भएन भन्छौँ, हामी परिचालन भएन भन्छौँ, सङ्कलन भएन भन्छौँ। यता खर्च नभई राजस्व आउँदैन, खर्चको र राजस्वको सम्बन्ध हुन्छ। तपाईँ यसको उत्पादनमा पनि यसको असर छ, यसको पूर्वाधार निर्माणमा पनि यसको प्रतिकूल असर परेको छ, यसले राजस्व आर्जनमा पनि प्रतिकूल असर परेको छ, मान्छेको हातमा काम आउने विषयमा प्रतिकूल असर परेको छ, समग्र अर्थतन्त्रमै यसको असर छ। र अहिले व्यापार घाटा उच्च दरमा बढ्नुमा पनि यो एउटा प्रमुख कारण।
विद्यमान खर्च प्रणालीमा कसरी सुधार गर्न सकिन्छ त?
योजना निर्माण गर्नेमा, बजेट तर्जुमा गर्नेमा, परियोजना व्यवस्थापनको सन्दर्भमा, परियोजना समावेश गर्नु सन्दर्भमा, खरिद व्यवस्थापनको सन्दर्भमा, अनुगमनको सन्दर्भमा, अनुगमनबाट देखिएका त्रुटिहरू सुधार गर्ने सन्दर्भमा सबै क्षेत्रमा ध्यान जानुपर्छ। ती सबै क्षेत्रमा सुधारको आवश्यकता छ।
पूँजीगत खर्च सुधार गर्न भन्दै जेठ 15 गते नै बजेट ल्याउने प्रावधान संविधानमा नै उल्लेख गरियो। सो अनुरूप बजेट त आउन थाल्यो, तर खर्च प्रणालीमा भने सुधार आउन सकेन। 2/3 मतको बलियो सरकार र अर्थ क्षेत्रका जानकार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले खर्च प्रणालीमा सुधार गर्ने विषय प्राथमिकतामा राखे पनि खासै सुधार हुन सकेन। समयमै विनियोजित बजेट विकास खर्च हुन नसक्नुमा अहिलेको योजना बनाउने पद्धति पनि उत्तिकै जिम्मेवार छ। राष्ट्रिय आवश्यकताका आधारमा भन्दा पनि राजनीतिक स्वार्थ र वर्ग विशेष, समुदाय विशेषलाई फाइदा हुने गरी योजना तथा कार्यक्रम बनाउने गर्दा विकास खर्च सुस्त भएको हो। नतिजामा आधारित बजेट प्रणाली विकास गर्न सके यसमा सुधार आउन सक्छ। सरकारले तीव्र गतिको आर्थिक विकासको आधार वर्ष सुरु भएको भन्दै गर्दा गुणस्तरीय र सन्तुलित विकासका लागि अहिलेको खर्च प्रणालीमा भने आमूल सुधार गर्नुपर्ने आवश्यकता छ।
यस विषयमा थप कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर दिल्लीराज खनाल। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आर्थिक वर्ष 2075-76 विकास खर्चका दृष्टिकोणले कस्तो रह्यो यहाँको विचारमा?
हजुर, अब आर्थिक वृद्धिका हिसाबले त तुलनात्मक रूपमा राम्रै रह्यो, तर पनि विकास बजेटको आम रूपमा खर्चको चाहिँ स्थिति हेर्दाखेरि विगतमा भन्दा धेरै सुधार भएको चाहिँ स्थिति देखिएन। जसरी आर्थिक वर्षको अन्त्यमा बढी खर्च हुने गर्छ त्यो प्रवृत्ति अहिले पनि कायम रह्यो र अझ म त आयोगमा बसेर त्यसलाई गहिरो रूपमा अध्ययन पनि गरेँ कि कुल चाहिँ तपाईँको विकास वा पूँजीगत खर्च चाहिँ आषाढमै 40 देखि 25-50% सम्म हुने एउटा जुन प्रवृत्ति र एउटा संस्कारै एउटा परिपाटी नै बसेको छ, त्यसमा अलिकति जुन किसिमको एउटा क्रमभङ्गता भन्नुहोस् न, ब्रेक थ्रु हुनुपर्थ्यो, त्यो हुन नसकिरहेको चाहिँ तथ्य तथ्याङ्कहरूले चाहिँ प्रश्न गरिरहेका छन्। हजुर
अब विगतका वर्षमा हेर्ने भने 74-75 को 80.77% खर्च भएको देखिन्छ।
हजुर हजुर
यसपटक 29 गतेसम्मको मात्रै हो, फेरि दुई दिनमा पनि भत्तै माथि जान सक्छ होइन।
हजुर
29 गतेसम्मको हेर्दाखेरि 63.50% मात्रै छ।
हजुर।
यसलाई कसरी राम्रो भन्ने त, कुन दृष्टिकोणबाट भन्ने?
अब यहाँ अलिकति के भयो भने मात्रै त्यो एउटा पक्ष भयो, किनभने हामी त कस्तो भयो भन्नुहुन्छ भने विकास खर्चै नभइसकेपछि त्यो खर्च किन भएन भन्ने मुद्दामा हामी केन्द्रित भयौँ, तर त्यसमा दुईटै पाटालाई लिएर जानुपर्ने हुन्छ। त्यो के हो भने पहिले खर्च गर्नु पर्यो, खर्च गर्दाखेरि ठिक तरिकाले जहाँ लक्षित गरेको त्यहाँ गर्नु पर्यो, हैन, मितव्ययी तरिकाले गर्नु पर्यो, थोरै खर्चबाट बढी प्रतिफल आउने गरेर गर्नु पर्यो भने नि त के हो भनेदेखि एक त खर्चै भएन र अनि त्यसपछि तपाईँको आर्थिक वर्षको अन्त्यमा मनपरी खर्च गर्ने गर्दाखेरि त्यसले थुप्रै किसिमका प्रतिकूलताहरू, विकृतिहरू जन्माउँदै गरेको चाहिँ एउटा स्थिति छ। त्यसो भएर पनि पहिलो त निश्चित रूपमा जुन किसिमले विकास खर्च गरिनु पर्थ्यो, पूँजीगत खर्च गरिनु पर्थ्यो, किनभने यसको अन्तर्सम्बन्ध चाहिँ तपाईँको आर्थिक वृद्धिसँग छ, यसको अन्तर्सम्बन्ध चाहिँ तपाईँको समृद्धिसँग जोडिएको छ, यसको अन्तर्सम्बन्ध हामीले देख्यौँ नि, यसको अन्तर्सम्बन्ध कतिपय तपाईँले पूर्वाधारको चाहिँ नि निर्माण गर्दाखेरि त्यसले निजी क्षेत्रको लगानीलाई पनि प्रवर्धन गर्छ, यसको अन्तर्सम्बन्ध अर्थतन्त्रको तरलतासँग छ, यसको अन्तर्सम्बन्ध ब्याङ्किङ सेक्टरसँग छ। भन्दा बित्तिकै आम रूपमा आम जनतादेखि लिएर अर्थतन्त्रलाई समष्टि रूपमा कसरी अगाडि बढाउने भन्ने कुरासँग हाम्रो जस्तो देशमा चाहिँ तपाईँको सार्वजनिक खर्च, खर्चभित्रको पनि लगानी वा पूँजीगत खर्च चाहिँ एकदम अन्तर्सम्बन्धित र जोडिएको हुन्छ। र त्यसरी हेर्दाखेरि हामीले जुन किसिमको एउटा अपेक्षा गरेका थियौँ त्यो अपेक्षित हिसाबले चाहिँ खर्च हुन नसकिरहेको चाहिँ स्थिति देखियो।
यो तथ्याङ्क पनि बडो डरलाग्दो देखिन्छ।
हजुर
असार महिनामा असार 28 गतेसम्मको तथ्याङ्क हेर्दाखेरि 51 अर्ब 42 करोड 88 लाख रुपियाँ खर्च भएको देखिन्छ, जबकि जेठमा 22 अर्ब 60 करोड र केही रकम मात्रै छ।
हजुर हजुर।
यो असारमा वात्तै माथि जाने जुन ट्रेन्ड छ नि, यसलाई बदल्न किन, के कारणले नसकिएको होला?
पहिलो कुरा त तपाईँले भनेकैमा अलि थप्न मैले खोजेँ। पूँजीगत त यसै पनि जति जति तपाईँले बजेट अनुमान गर्नुभएको हुन्छ त्यसको मैले 7-8 वर्षको हेर्दाखेरि 73-74% मात्रै खर्च हुने र त्यो पनि वर्षको अन्त्यमा। अझ अलि अझ अनौठो के छ भन्नुहुन्छ भने साधारण खर्च, चालु खर्च त प्रत्येक महिना महिनामा होइन एउटा हुनुपर्ने हो नि, त्यो पनि तपाईँले हेर्नुभयो भने अहिले केही पनि हामीले त्यो प्रतिदिनको खर्चको प्रवृत्तिलाई हेर्दाखेरि चालु खर्च पनि ह्वात्तै होइन यो बिचमा चाहिँ नि बढेर गएको छ र यसले त्यही कुरालाई पुष्टि गर्छ। के हो भने तपाईँले एक दुई ठाउँमा चलाएर होइन यसको भन्छ नि मात्रात्मक इन्क्रिमेन्टल भन्छ नि, यसो गरे जस्तो गर्ने अनि एउटा भ्रम दिने, इल्युजन दिने गरेर चाहिँ नि अब काम लाग्नेवाला छैन भन्ने देखियो। त्यो कुन अर्थमा पनि भनेदेखि मैले त भन्दै पनि आएको छु, तपाईँले जेठ 15मा बजेट ल्याउनु भयो, त्यसको मकसद र उद्देश्य के थियो भने यो आषाढमा यसरी खर्च नगर्ने, साउन 1 गतेदेखि तपाईँ कमसेकम पनि जेठ मसान्तसम्म खर्च गर्ने र एउटा ठिक ढङ्गले योजनाबद्ध ढङ्गले होइन जसरी आम्दानी हुन्छ प्रति महिना तदनुरूप खर्च गरेर जाने योजना बजेट जसरी चाहिँ तपाईँले समाविष्ट गर्नुभएको हुन्छ कार्यक्रममा होइन जाने भन्ने थियो, त्यसले पनि समस्याको समाधान भएन। मैले हेर्दाखेरि त योजना, त्यसपछि बजेट, अझ हामी मध्यकालीन खर्च संरचना बनाउने गरिरहेका छौँ, त्यो एउटा ब्रिजिङ भन्छ कि त्यसलाई। तपाईँको योजना 5 वर्ष भयो अनि तपाईँले मध्यकालीन चाहिँ 3 वर्ष गर्नुहुन्छ, त्यसले चाहिँ बजेटलाई गाइड गर्ने भन्ने हुन्छ होइन। त्यसैले योजना, बजेट, बजेटभित्र पनि तपाईँको विनियोजन, विनियोजनभित्र गर्दाखेरि तपाईँले आयोजना परियोजनाहरू अझ त्यसको डिजाइन कसरी गर्नुहुन्छ होइन, कसरी छनौट गर्नुहुन्छ, कसरी बजेटमा राख्नुहुन्छ, अनि राखेर मात्रै भएन, तपाईँले कसरी त्यसलाई कार्यान्वयनमा समयबद्ध हिसाबले कार्यान्वयनमा लैजानुहुन्छ, कार्यान्वयनमा जाँदाखेरि यदि समस्याहरू आए भने, विकृति आए, व्यतिथि आए होइन, गलत ढङ्गले खर्च भयो भने त्यसलाई कसरी चेक गर्नुहुन्छ, गुणस्तरलाई कसरी चेक गर्नुहुन्छ, यावत कुराहरूको एउटा ठोस होइन तपाईँको कार्ययोजना बनाएर अझ त्यसभित्र एक्सन प्लान बनाएर जाने, त्यो रणनीतिक हिसाबले जाने स्थिति बनेन। त्यसो भएर पनि प्रोजेक्टको डिजाइनदेखि या त कस्तो भने त्यो डिजाइन गर्दा नै एक प्रकारको भन्नुहोस् न गलत प्रवृत्ति र संस्कार त्यहीँबाट चाहिँ नि हुर्केको चाहिँ देखियो। भन्दा बित्तिकै त्यसैले नीति यो इन्टायर मैले भनिहालेँ, योजना, बजेट, अझ बजेट विनियोजन र अझ त्यसभित्र के हो भन्नुहुन्छ भने हामी यो साधनमुखी बजेट भन्छौँ कि यस्तोलाई।
भनेपछि नीति निर्माणमै खोट छ, नीति निर्माणमै।
त्यो भने के भने तपाईँले खर्चको मतलब राख्ने, तपाईँले बजेट बनाउँदाखेरि माथा पच्ची गरेर यो पैसा राख, यो पैसा राख, 1 लाख भए पनि राख, 50,000 भए पनि राख भन्ने होइन। तर त्यो तपाईँले राखेको त्यो खर्च वा बजेट त्यसले के आउटपुट दिन्छ, के परिणाम दिन्छ, अनि त्यसले के प्रभाव पार्ला, तात्कालिक के प्रभाव पार्ला, मध्य वा दीर्घकालीन के हिसाबले के प्रभाव पार्ला भनेर हामी जो भन्छौँ नतिजामूलक भन्छौँ, त्यो नतिजामूलक परिपाटी चाहिँ तपाईँले बनाउनु भएन। र अझ कस्तो यो त कस्तो भन्नुहुन्छ भने सबै प्रकारका खर्चलाई दुनियाँमा यस्तो कहीँ हुन्छ, साधारण दैनिक सार्वजनिक जुन किसिमको चाहिँ पब्लिक गुड्स भन्छ नि, त्यो त राज्यको दायित्व हो। त्यस्तोमा पनि पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता यो भन्ने चाहिँ त्यो हुँदैन। सबैलाई परियोजनामा चाहिँ त्यो बाँड्ने, वर्गीकरण गर्ने र अझ त्यसमा पनि 90% भन्दा बढीलाई पहिलो प्राथमिकता राख्ने, यस्तो किसिमको जुन छ नि। यो एक प्रकारको चाहिँ नि भन्नुहोस् न एउटा सिस्टमै ठोस भएन कि, त्यो सिस्टम नभएको हुनाले त्यो एउटा चयनको प्रक्रिया भयो। अर्कोतिर यहाँ यति धेरै संस्थाहरू छन्, निकायहरू छन् जो अनुगमन मूल्याङ्कनमा लागेका छन्। त्यो कस्तो भयो भन्नुहुन्छ भने औपचारिकता, त्यो फर्मालिटीमा होइन, त्यो फर्मालिटीमा सीमित छन्। त्यसलाई पनि तपाईँले नतिजामा आधारित तपाईँको बजेट तर्जुमा, विनियोजनमा, कार्यक्रममा जसरी तपाईँले पैसा छुट्याउनुहुन्छ त्यसैलाई आधार मानेर नतिजामा आधारित तपाईँले मूल्याङ्कन परिपाटी होइन। तपाईँले कुनै पनि अहिलेका विकसित देश वा एकदम विकासमान देशहरू जसको पर्फर्मेन्स राम्रो भनेर तपाईँले हेर्नुभयो भने उनीहरूले सबभन्दा जोड दिने भनेको एउटा कार्यक्रम हामी यसै चाहिँ तपाईँको जस्तो दक्षिण कोरियाको एकजना प्रोफेसरसँग हामी छलफल गर्दै थियौँ एउटा कार्यक्रममा, उहाँले 99% हाम्रो ध्यान चाहिँ कार्यान्वयनमा जाने गर्छ भन्नुहुन्छ। त्यो 99% कार्यान्वयनमा जान्छ र त्यसभित्र पनि अघि मैले भने जस्तो नतिजामा आधारित तपाईँको मूल्याङ्कन अनुगमन परिपाटी र त्यो फेरि त्यो औपचारिकमा भएन, कसले काम गर्यो गरेन होइन, त्योलाई जिम्मेवार जवाबदेही तपाईँले बनाउनु पर्यो होइन।
99%।
त्यसभित्र अझ यो खर्च गर्ने वा भुक्तानी दिने जुन प्रणाली छ त्यसभित्र पनि फेरि थप समस्याहरू छन्। यी सबै मैले यहाँ जोड दिन खोजेको कुरा हो भने यो धेरैतिर यो जेलिएर एउटा समस्याको रूपमा प्रणालीगत रूपमै चाहिँ नि यी बनेर आएका छन्। यिनलाई तपाईँले चाहिँ नि अलि ठुलै र एउटा भन्छ नि सामग्रिकतामा तपाईँले सच्याउने गरिकन सुधार गर्ने गरिकन जानुभयो भने मात्रै परियोजना तहदेखि कार्यक्रम तहदेखि नै जानुभयो भनेर। अर्को कुरा पनि मैले यहाँ चाहिँ जोड्न चाहन्छु के हो भने एउटा धेरैमा एउटा इल्युजन के छ भने अर्थ मन्त्रालयले गरेन मात्रै भनेर हामी टार्गेट गर्छौँ। यद्यपि अर्थ मन्त्रालय सबभन्दा बढी जवाबदाही जिम्मेवारी हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन। तर के हो भने यो सिस्टमिक प्रणालीगत भएको हुनाले परियोजना भन्दा बित्तिकै सम्बन्धित मन्त्रालय, विभाग अनि कार्यालय वा जो जिम्मेवार परियोजनामा तपाईँले जसलाई जिम्मेवार दिनुभएको छ ती सबै जिम्मेवार हुने। र अनि अर्को चाहिँ के गर्नुपर्ने रहेछ भने यो प्रतिदान आन्तरिक लेखा प्रणाली पनि एकदम ठोस, चुस्त र दुरुस्त गर्नु पर्यो। अनि त्यसलाई प्रतिवेदन प्रणाली भन्छ, सार्वजनिक कहाँ तपाईँले कसरी खर्च गर्नुभएको छ, के खर्च भएको छ, खर्च भएको छैन भने किन भएको छैन, कसरी गलत गयो भने जस्तो भन्नुहोस् न, खरबौँ रुपियाँ चाहिँ तपाईँको महालेखा परीक्षकले होइन वर्षौँ वर्षौँ दशकौँ भइसक्यो त्यो उसले रिपोर्ट दिने गरेको छ, त्यसमाथि तपाईँले कहीँ पनि होइन त्यो सच्याउने त्यो बेरुजु छ त्यसलाई सच्याउनेतिर जसरी तपाईँले पहल गर्नुपर्ने त्यो पनि गरिरहनु भएको छैन भन्दा भई यसरी एउटा सिस्टम बिग्रिएको एउटा अवस्था छ। र त्यसलाई
यो सिस्टम नि झ्वाट्टै परिवर्तन हुन सक्छ या सुध्रिन सक्छ। अहिले लामो समयदेखि जुन ट्रेन्ड आएको छ असारे विकासको, असारमा भए भरको सबै बजेट खन्याउने, यो अब जस्तो यदि सरकारले, राज्यले अथवा सम्बन्धित निकायहरूले सुधार गर्न चाह्यो भने यो आउने आर्थिक वर्षमै झट्टै सुधार हुन सक्छ।
हजुर हजुर अब केही केही जस्तो यो वर्षको आर्थिक वर्षकोमा 5-7 वटा क्षेत्रमा कार्यान्वयनसँग जोडेर र कतिपय नतिजामूलक हामी चाहिँ कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ भन्ने तरिकाले चाहिँ कुराहरू आएका छन्, प्रस्तावहरू आएका छन् होइन। तपाईँको ठेक्कापट्टामा चाहिँ सुधार गर्ने कुराहरू, जवाबदेही बनाउने कुराहरू, अनि कन्ट्र्याक्ट दिने कुराहरू, अनि प्रधानमन्त्री कार्यालयमा एउटा एक्सन रुम बनाएर अनुगमन गर्ने कुराहरू होइन। अनि परियोजना सम्पन्न भइसकेपछि 3 देखि 5 वर्षसम्म त्यो तपाईँको मर्मत सम्भारको चाहिँ हामीले हेऱ्यौँ, मर्मत सम्भारमा चाहिँ तपाईँको लगभग चाहिँ नि नगण्य तपाईँको पैसा विनियोजन गर्ने गरेको छ। त्यसले गर्दाखेरि तपाईँले सम्पन्न गरेका परियोजनाको पनि लाइफ होइन, लाइफ चाहिँ छोटो हुने भयो र त्यसले जुन हामीले प्रतिफल दिने भनेर एक्सपेक्ट गरेका हुन्छ त्यो पनि नदिने भयो भन्दा बित्तिकै अब त्यसलाई अलिकति सच्याउने सुधार गर्नेतिर पहल भएको छन्। तर पनि मैले अघि सुरुमा भने जस्तो हामीले अहिले कुरा गरिरहे जस्तो के हो भने जुन आम रूपमा चाहिँ तलैदेखि भन्नुहोस् न, अब अहिले त झन् हामीले अहिले चर्चा गरिरहेका छैनौँ, प्रदेशमा स्थानीय तहमा जुन ढङ्गले अहिले खर्च भइरहेको छ र अझ मैले हेरिरहेको छु, तपाईँले सुरुमा साइट पनि गर्नुभयो, जुन ढङ्गले अहिले चालु खर्च तपाईँको अन्धाधुन्द बढिरहेको छ त्यसले त के हुने भयो भने पूँजीगत खर्च नहुने, चालु खर्च हुने भन्दा बित्तिकै तपाईँले अर्थतन्त्रको उत्पादनशील क्षमता बढाउन सक्नुहुन्न। त्यसो भएपछि त्यो राजस्वमा पनि यो वा त्यो ढङ्गले भोलि सङ्कुचनको स्थिति आउँछ। निजी क्षेत्रलाई पनि तपाईँले ठिक ढङ्गले प्रवर्धन गर्न सक्नुहुन्न भन्दाखेरि अर्को प्रकारले भोलि बिहान सङ्कट अर्थतन्त्रमा यही त्यो अन्धाधुन्द जसरी तपाईँले खर्च गरिरहनु भएको छ अहिले त्यसले अर्को प्रकारको सङ्कट त कतै निम्त्याउने होइन भन्ने एउटा खतरापूर्ण प्रवृत्तितर्फ हामी चाहिँ जान लागेको भन्ने चाहिँ त्यो एउटा चाहिँ नि थ्रेट चाहिँ मैले चाहिँ देखिरहेको छु। र यो सबै कन्टेक्स्टमा के हो भन्नुहुन्छ भने अलि बढी चाहिँ सशक्त ढङ्गले तपाईँले आम रूपमा के हो, जहिले पनि के हो भन्नुहुन्छ भने तपाईँले अलिअलि चलाउने कुरा त्यो होइन भन्छ नि, त्यो चलाउने कुरा चाहिँ त्यो सामान्य ढङ्गले हुन्छ। तपाईँले जुन ढङ्गको समस्याको गहिराई तपाईँले देखिरहनु भएको छ त्यसलाई अलि साहसिक भन्छ नि, साहसिक तरिकाले धेरै ठाउँमा तपाईँले चलाउने गरिकन चाहिँ तपाईँको पहल गर्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो हामी पछिल्लो समयमा पूर्वाधारको क्षेत्रमा निकै राम्रा काम भएका छन् अथवा उत्साह छ, विगतको भन्दा अलिकति केही सकारात्मक परिपाटीहरू देखा परेका छन् भन्दै आएका छौँ।
हजुर,
अब एकातिर हेर्ने हो भने फेरि विकास खर्चको ट्रेन्ड उही पहिलाको जस्तै छ, असार मात्रै खनिने, सही यहाँले भने जस्तै सही ढङ्गले त्यो खर्च कहाँ कहाँ हुनुपर्ने, ठिक समयमा ठिक ढङ्गले नहुने। अब भनेको यो पूर्वाधारमा अहिले पछिल्लो समयमा पछिल्ला वर्षहरूमा देखिएको उत्साहले चाहिँ राम्रो परिणाम ल्याउँछ त, जबकि खर्च चाहिँ सही समयमा सही ढङ्गले भएकै छैन। भनेपछि यो उत्साह भ्रम मात्रै हो कि अथवा केही चाहिँ परिणाममुखी पनि देखिएको?
होइन, एउटा अहम यो प्रश्न हो। हामी त यो तपाईँको यो राष्ट्रिय गौरव र अरू भन्ने चाहिँ नि त्यो हटाउनुपर्छ भनेका थियौँ हाम्रो सुझावमा। त्यो त्यसको मतलब त्यसको ठाउँमा रणनीति, किनभने यो राष्ट्रिय गौरवको केही त ठिकै, केही चाहिँ त्यसलाई अलिक राजनीतिकरण गरेर चाहिँ तपाईँको वर्गीकरण गरियो र त्यो वर्गीकरण गर्दाखेरि पनि अथवा त्यसलाई राष्ट्रिय गौरवको भन्दा पनि निश्चित एउटा मापदण्ड र आधार बनाएर तपाईँले गर्नु भएन, होइन। त्यसो भएको हुनाले यसले अर्को प्रकारको एउटा गलत सन्देश र विकृति ल्यायो। त्यसो भएर रणनीतिक र अर्को गर्नुहोस् भनेर भन्यो। अर्थात् तपाईँले भनेको कुरामा के हो भने पूर्वाधारमा पनि तपाईँले अपेक्षा गर्ने अनुसार उत्साह छ निश्चित रूपमा, होइन। दुई तिहाई बहुमतसहितको सरकार छ, उसले चाहिँ त्यो त पोजिटिभ त छ, किनभने ऊ समृद्धिको ठोस एजेन्डा अगाडि सारेको छ र कतिपय तपाईँले यो वर्षकै नीति र कार्यक्रम बजेटलाई हेर्नुभयो भने राखिएका लक्ष्यहरू, अर्को वर्षको बजेटमा पनि राखिएका लक्ष्यहरू ठिकै ढङ्गको चाहिँ देखिन्छ। तर के हो भने तिनलाई त्यो तपाईँको उपलब्धिमा रूपान्तरित गर्नेतर्फ त यी समस्याहरू चाहिँ देखिएर त्यो समस्या चाहिँ पूर्वाधारमा पनि छ।
अन्त्यमा छोटोमा जवाफ दिनु, हामी अन्त्यमा छौँ।
हजुर
यो 2075-76 मा जे जस्ता गतिविधिहरू भए, जसरी खर्च भयो र अर्कोतर्फ हेर्दाखेरि पछिल्लो समयमा विकासका कुराहरू, छलफलहरू, पूर्वाधारकै सम्बन्धमा छलफलहरू, बहसहरू सुरु भएका छन्।
हजुर,
विभिन्न क्षेत्रले यो विषयमा चासो देखाइरहेको छ, सकारात्मक पाटो पनि छ भनिँदैछ। यो आधारमा टेकेर हेर्दा 2076-77 कस्तो देख्नुहुन्छ यो विकास खर्चका दृष्टिकोणले, पूर्वाधार निर्माणको दृष्टिकोणले कस्तो देख्नुहुन्छ छोटोमा?
होइन, केही केही आधारहरू यो वर्षले तयार गरेका छ। हामी लगानी सम्मेलन पनि गऱ्यौँ, विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्छौँ भनेर आइरहेको स्थिति छ। सरकारले पनि तपाईँको त्यहाँ खर्च प्रणालीमा, बजेट प्रणालीमा समस्या छन् भनेर पनि सुझाव लिएको र केही केही सुधारका कुराहरू अघि मैले भने कि बजेटको कार्यान्वयनसँग जोडिएका कतिपय सुधारका कुराहरू पनि आगामी वर्षको बजेटमा अगाडि आइरहेका छन्। तर पनि मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले अहिले जसरी चर्चा र छलफल गऱ्यौँ र अहिलेको खर्चको जुन प्रवृत्ति देखियो त्यसले बजेटमा गरिएका व्यवस्थाले मात्रै पर्याप्त आगामी वर्षको हुँदैनन्। अझ ठोस रूपमा सरकारले होइन यसलाई पहिलो प्राथमिकतामा राखेर साउन 1 गतेदेखि नै बजेटमा प्रस्ताव गरिएका कार्यक्रमहरू अगाडि बढ्ने, निजी क्षेत्रको लगानीलाई थप रूपमा प्रोत्साहित गर्ने, अझ सहकारीको चाहिँ उत्पादनसँग जोडेर सहकारी क्षेत्रलाई पनि अलिकति नयाँ ढङ्गले जिम्मेवार बनाउने र विदेशी लगानीलाई पनि तपाईँले भित्राउने गरिकन त्यसरी एउटा ठोस चाहिँ योजनासहित र जुन किसिमको लक्ष्य भनौँ न समग्र लक्ष्य र क्षेत्रगत लक्ष्य तोकिएको छ तिनलाई पुरा गर्ने गरिकन एउटा नयाँ ढङ्गले मोमेन्टम क्रिएट गर्ने र अझ हामीले त अर्को पाटो हुन त जोडिएको हो, त्यो के हो भने सुशासनको पाटो, संस्थागत सुधारको पाटो, जुन संरचनागत चाहिँ यो जर्जर जटिलता अवरोधहरू छन् तिनलाई सच्याउने पाटो, ती सबै कुराहरूलाई सच्याउने गरिकन जानेतिर अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद।
मलाई पनि आएर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी पूर्वाधार विकासका अन्य विषय लिएर फेरि आउनेछौँ। नमस्कार।